तपाईलाई सच्चिनको लागि, तपाईलाई सुध्रिनको लागि तपाई बेइमानीको कित्तामा हुनुहुँदो रहेछ, हैन? तपाई गलत कित्तामा हुनुहुँदो रहेछ। त्यो कित्ताबाट तपाई सही कित्तामा आउन लागि तपाईको लागि अवसर हो। अहिले जेनजी पुस्ताहरूसँग तपाईको के छ भने तपाईको एउटा भावनात्मक हिसाबले अहिले चाहिँ त्यसको चरम उत्कर्षमा पुगेको अवस्था छ।
यो सरकार 6 महिनासम्म टिक्छ अनि 6 महिनामा निर्वाचन हुन्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
कुनै तपाईँको पक्षले समूहले टिक्न नदिनेतिर तपाईँको गर्यो भने नै नटिक्ने हो।
यहाँ त देखिसक्यो नि, 8 दलको मोर्चाबन्दी भइसक्यो। यो संसद विघटन गरेको कुरालाई फिर्ता लिऊ र संसदको बैठक आह्वान गर भनेर त उनीहरूले दबाब दिन सुरु गरिसके।
तपाईँले चोरलाई तपाईँको जेलमा राखेर तपाईँको चाहिँ नि सजाय दिनुभयो र सुध्रिने मौका दिँदाखेरि पनि ऊ सुध्रिँदैन, ऊ त हुन्छ भने त ऊ के भने भष्मासुरको बाटोमा जान्छ।
यो 6 महिनेलाई हामी निर्वाचित सरकारलाई विघटन गरेको छ, त्यसकारण यसलाई चाहिँ हामी काम गर्न दिँदैनौँ भनेर आएको अवस्थामा चाहिँ के हुन सक्छ?
खराब काम गरेको छ भन्ने तपाईँको देख्दा देख्दै फेरि तपाईँको चाहिँ नि त्यो तपाईँको सर्वसाधारण जनताले त्यही खराब काम गर्ने पात्रलाई तपाईँको चाहिँ नि फेरि तपाईँको सहयोग गर्ने भन्ने कुरा आउँछ जस्तो मलाई लाग्दैन। यो राष्ट्र निर्माण गर्नको लागि यो तपाईँहरूलाई एउटा प्राप्त भएको अवसर हो। तपाईँहरू सच्चिनको लागि तपाईँको अवसर हो। तपाईँकै छोरा नातिले हैन थुके तपाईँलाई, तपाईँको भ्रष्टको तपाईँको छोरा नातिले के भनिरहेको छन् हैन, यो जिन्दगीभरको लागि हामीलाई तपाईँको चाहिँ नि एउटा हामीले पनि पखाल्न नसक्ने पाप हाम्रो बाआमाले गर्नुभयो भनेर तपाईँको भनिरहेको स्थिति छन् भने।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजी पुस्ताले गरेको विद्रोहले ल्याएको उथलपुथल, यसको कारण र यसको असर अनि अबको आवश्यकता के भन्ने सवालमा हामी एकजना विज्ञबाट जान्ने प्रयास गर्नेछौँ। हाम्रा नेताहरूले 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 70 वर्ष कुनै एउटा व्यवस्था या अवस्था परिवर्तनको लागि गरेको आन्दोलनलाई अहिलेको जेनजी पुस्ताले 24 घन्टामै त्यसको असर देखाएका छन्। शक्तिशाली भनेको सरकारको घुँडा टेकाएर नयाँ परिवर्तनको सङ्केत गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको यो अन्तरिम सरकारले जेनजी पुस्ताको विद्रोह र विद्रोहपछिको परिवर्तनलाई के थेग्न सक्लान्, त्यो पुस्ताको मागलाई सम्बोधन गर्न सक्लान्? यो 6 महिनाको अवधि प्राप्त छ यो अन्तरिम सरकारलाई। 6 महिनाभित्र त्यो कुशासनको अन्त्य पनि गर्नु छ, सुशासनको जग बसाउनु छ र अर्को सरकारको लागि, जननिर्वाचित सरकारको लागि 6 महिनाको अवधि पाएको अवस्था देखिन्छ। हामी झन्डै 3 दशकभन्दा बढी समयदेखि अनुसन्धानमा लागिरहनुभएका एकजना अनुसन्धानकर्ता, एकजना विकासविदको आँखाबाट हामी जान्ने प्रयास गर्नेछौँ, जेनजी पुस्ताले यो कदम किन उठाए, हाम्रो नेतृत्व कहाँ चुक्यो, कहाँ बिगार्यो, जसका कारण यो अवस्थामा आज हामी छौँ। आज हामीसँग विकास एवं अनुसन्धानकर्ता डाक्टर नवराज खतिवडा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यहाँ त अनुसन्धानकर्ता, विकासविद, यहाँको दिमागमा त छ नि जहिले पनि अन्य कुरा खेलिरहेको हुन्छ नि, सोचिरहेको हुन्छ, परिकल्पना गरिरहेको हुन्छ, यस्तो भइदिए हुन्थ्यो भन्नुहुन्छ होइन, यहाँ देश विदेश गर्नुहुन्छ होइन। आजको दिनमा हामी यहाँ बस्दा तपाईँको दिमागमा चाहिँ खास के, मनमा के खेलिरहेको छ, के चलिरहेको छ?
आजको मेरो दिमागमा चाहिँ दुईटा कुराहरू छन्। एउटा विषय चाहिँ आज लगभग 9-10 बजीतिर म एकजना व्यापारी मित्र कहाँ गएको थिएँ र म चाहिँ यो उथलपुथल आन्दोलनभन्दा अगाडि पनि उहाँ कहाँ गएको थिएँ र आज फेरि गएँ। उहाँले भन्नुभयो, भाग्य, हाम्रो भाग्यमा भेट हुन लेखेको रहेछ है भन्नुभयो कि। एउटा त्यो मलाई बडो त्यो मेरो हृदय नै छोयो त्यसले,
असुरक्षित महसुस है,
हाम्रो भाग्यमा हामीलाई फेरि भेट हुन लेखेको रहेछ भन्नुभयो। दोस्रो चाहिँ म त्यहाँबाट टेम्पू चढेर आएँ र एकजना टेम्पूमा एकजना कलेजमा पढाउने शिक्षिका हुनुभयो र उहाँले पनि त्यहाँ प्रसङ्ग जेनजीको निक्ल्यो, यो नवपुस्ताको, र उहाँले पनि जेनजीकै कुरा गर्नुभयो। र जेनजीको बारेमा चाहिँ मैले यो सुनेको एउटा अहिले पछिल्लो प्रसङ्ग, एकजना युवाले आफ्नो बुवा आमालाई के भन्नुभएछ भने, तपाईँहरू जुन दलसँग संलग्न हुनुहुन्छ त्यसको आबद्धता त्याग गरिदिनुहोस्, तपाईँहरू दल छोड्नुहोस्, तपाईँहरू दल छोड्न सक्नुहुन्न भने म घर छोड्छु भनेछ। भनेको मतलब सम्भवतः यी प्रतिनिधिमूलक दुईटा उदाहरणहरूले अहिलेको परिस्थिति, अहिलेको तपाईँको हामी कालखण्डमा हामी कस्तो मनोविज्ञान लिएर हिँडिरहेका छौँ, हाम्रो मनोदशा के छ भन्ने कुरा चाहिँ यसले झल्काउँछ जस्तो मलाई लाग्छ।
हजुर, के हाम्रो नेतृत्वले त्यतिसम्म नकाम गरे जसले गर्दा चाहिँ आफ्ना अभिभावकलाई मत परिवर्तनको लागि जेनजी पुस्ताले चाहिँ दबाब दिइरहेका छन्?
जुन ढङ्गको कुराहरू विकसित भए, जुन ढङ्गले यो आन्दोलन भयो र अब प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्यो र यत्रो ठुलो धनजनको क्षति भयो र यो हेर्दाखेरि यो वास्तवमा हाम्रो पुस्ताले हामीले हाम्रो नयाँ पुस्तालाई, हाम्रा सन्ततिहरूलाई हैन जुन नेपाल हस्तान्तरण गऱ्यौँ, जुन नेपाल हामीले नयाँ पुस्तालाई हामीले दियौँ अथवा दिँदैछौँ, त्यो नेपाल चाहिँ सम्भवतः अरू मुलुकमा जस्तो एकदमै भनौँ न सभ्य, विकसित र एउटा सुशासन भएको र यी तपसिलका कुराहरू हैन नभएको नेपाल चाहिँ हामीले दिन सकेनौँ हैन। त्यो कारणले गर्दा नै हैन तपाईहरूले हामीलाई त यस्तो नेपाल, यस्तो वर्तमान दिइरहनु भएको छ जुन वर्तमानमा हामी यहाँ आफ्नै मुलुकमा पनि बस्न सक्ने अवस्था हाम्रो भएन, यहाँको पद्धति हेर्दा हैन, यहाँको शासन व्यवस्था हेर्दा भनेर त्यो कारणले नै युवाहरूले विद्रोह गरेको र अब युवाहरू चाहिँ देश छोडेर जाने आदि इत्यादि कुराहरू भएका छन् भन्दाखेरि हामी असफल भएकै हौँ, हाम्रो पुस्ता असफल भएकै हो।
जेनजी पुस्तामा त्यो आक्रोश किन देखियो भनेर त्यसको ब्याकग्राउन्डलाई बुझ्नु पर्दाखेरि एउटा इन्जिनियरको आँखाले कसरी स्टडी गर्छ?
जेनजीले उठाएका मुद्दाहरू नै के थिए त हैन? जेनजी सडकमा जाँदा उनीहरूको माग के थियो त भन्दाखेरि पहिलो यो सामाजिक सञ्जाल फिर्ता हुनुपर्ने, जुन बन्द गरिएको थियो, रोक लगाइएको थियो, यसको रोक हटाएर फिर्ता हुनुपर्ने भन्ने एउटा कारण थियो। दोस्रो कारण थियो भ्रष्टाचार हैन, जुन ढङ्गको भ्रष्टाचार मुलुकमा भइरहेको छ, जुन ढङ्गको दोहन भइरहेको छ, त्यो बन्द हुनु पर्यो भन्ने। नम्बर 3 मा चाहिँ यो नेपो बेबी भनेर उनीहरूले चाहिँ एउटा नारा नै बनाए। त्यो भनेको नेपोटिजम अथवा नातावाद कृपावादको हिसाबले जुन अवसरहरूमा हैन अब कुनै नेताको अथवा कोही पदमा भएको, जिम्मेवारीमा भएको मान्छेको छोराछोरीले, भाइ भतिजाले बिना मेहनत, बिना परिश्रम, बिना प्रतिस्पर्धा पाउने जुन किसिमको परिपाटी एउटा विकसित भएको थियो, मुख्य तीनवटा कुरा यो पुस्ताले निकालेको थियो। त्यो कारणले गर्दा अब यी तीनवटा कुरामा, जस्तो पहिलो कुरामा जाउँ, सामाजिक सञ्जाल। अब यहाँले नेताहरू भन्नुभयो, म नेताहरू मात्रै भन्दिनँ, म पनि भन्छु हैन, र यहाँ पनि हो त्यसको, किनभने हामी एउटै इकोसिस्टमभित्र थियौँ र जस्तो म आबद्ध भएको संस्था एउटा हामी सोच केन्द्र भन्छौँ, थिङ्क ट्याङ्क भन्छौँ, र यो लगायत विश्वविद्यालय भन्नुहोस्, यो सबैको असफलता हो। यो खालि एउटा राजनीतिक नेतृत्वको मात्रै असफलता होइन अथवा अक्षमता होइन, यो तपाईँ हामी सबैको अक्षमता हो। जस्तो उदाहरणको लागि सामाजिक सञ्जाललाई अब नियमन गर्नु थियो भने त त्यसका त धेरैवटा तरिका थिए नि त। जस्तो उदाहरणको लागि म यहाँलाई बताउँ, हाम्रो छिमेकी मित्र राष्ट्र चीनमा विच्याट भन्ने आफ्नै तपाईँको के छ भने संयन्त्र छ, जसबाट त्यहाँ फेसबुक चल्दैन हैन, विच्याट चल्छ। त्यो के हो भने त्यो आफ्नै उत्पादन हो हैन। अब अरू मुलुकहरूमा पनि आफ्नै उत्पादन छ। त हामीलाई फेसबुक अथवा यो अर्को चाहिँ तपाईँको वाट्सएप आदि इत्यादिले सरकारलाई अप्ठ्यारो भएको थियो भने त हाम्रै सेवा प्रदायकहरूलाई लगाएर त्यस्तै खालको तपाईँको एउटा एप चाहिँ हामीले बनाउन सक्थ्यौँ नि, दिनु पर्थ्यो नि हैन।
विकल्प दिनु पर्थ्यो,
त्यो त जस्तो अहिले हाम्रो केही जस्तो भन्नुहोस्, हाम्रो पात्रो भन्नुहोस् हैन, ई सेवा भन्नुहोस् छ त, त्यो हाम्रो त नेपालमै उत्पादन भएको संयन्त्र हो नि। त्यो संयन्त्रको विकल्प दिएर त्यसरी बन्द गरेको भए यो बन्द गर्नुपर्ने स्थिति थिएन, एक नम्बर। दुई नम्बरमा जुन भ्रष्टाचारको कुरा छ, यो चाहिँ यो सन् 2024मा नोबेल प्राइज, अर्थशास्त्रमा नोबेल पुरस्कार पाउने दुईजना लेखकहरूले लेखेको एउटा किताब why nations fail भन्ने एउटा किताबमा के भनिन्छ भने यो दोहनकारी संस्था र दोहनकारी प्रवृत्ति भएका नेताको कारणले गर्दा हैन कुनै पनि मुलुक चाहिँ असफल राष्ट्रतिर हुनतिर जान्छ भनेर उल्लेख गरिएको छ। र अब हाम्रो जेनजीहरूले उठाएको मुद्दा पनि यही हो, हैन, दोहनकारी, हैन। अब त्यो दोहनकारी हाम्रो राज्य, हैन, हाम्रो मुलुक, हाम्रो राष्ट्र यो हैन कतिवटा आन्दोलनहरू 7देखि लिएर तपाईँको 36देखि लिएर 46 47देखि लिएर 62 63को आन्दोलनपछि पनि यी आन्दोलनहरू किन गरिएका थिए त भन्दा दोहनकारी पात्रलाई नेतृत्व हस्तान्तरण गर्नको लागि त गरिएका थिएनन्, हैन। भ्रष्ट तपाईँको चाहिँ नि अगुवाहरू निकाल्नको लागि त गरिएका थिएनन्। तर हामीले के बुझेनौँ त भन्दा, हामीले के गरेनौँ त भन्दा यो दोहनकारीतिर जाने मार्गलाई हैन हामीले लोक कल्याणकारी अर्थात् हितकारी संस्थाहरू बनाउने, पात्रहरू त्यस्तो बनाउनेतिर हाम्रा सोच केन्द्रहरूले पनि हैन मेरो संस्था लगायत विश्वविद्यालयहरू लगायतले हामीले तपाईँको त्यो बाटोमा हामीले लगाउन सकेनौँ तपाईँको यो एउटा कुरा। र नम्बर 3 मा जुन नातावाद कृपावाद छ, यो पनि एउटा तपाईँको यो दोहनकारी राज्यकै तपाईँको दोहनकारी तपाईँको प्रवृत्तिकै एउटा उपज हो। दोहनकारीलाई त्यो why nations फेलमा तिनवटा कुराले पुष्टि गरिएको छ। एउटा त्यसमा भ्रष्टाचार हुन्छ, हैन, र मतलब उद्देश्य भ्रष्टाचार गर्ने राखेर गतिविधिहरू गरिन्छ। 2 नम्बरमा नातावाद कृपावाद हुन्छ र 3 नम्बरमा यो रेन्ट सिकिङ भन्छौँ। रेन्ट सिकिङ भनेको चाहिँ तर मार्ने प्रवृत्ति, त्यो भनेको चाहिँ अर्को यसको सजिलो शब्द हाम्रोमा चलेको बिचौलिया। यतिसम्म हामी बाध्य भयौँ कि बिचौलियालाई त अहिले तपाईँको चाहिँ आधिकारिक बनाउनको लागि शासकीय सहजकर्तासम्म भनियो,
कुनै अमुक नेतृत्वलाई निश्चित मन्त्री या प्रधानमन्त्रीमा राख्ने, बिचौलिया चाहिँ हालिमुहाली तर मार्ने,
हो भने तर मार्ने प्रवृत्ति भनिन्छ यसलाई। यो अर्थशास्त्रको एकदमै तपाईँको चाहिँ लोकप्रिय यो वाक्यांश हो। र यो कारणले गर्दा यी तीनवटा कुराहरू चाहिँ हाम्रो मुलुकमा सतहमा देखिएका कुराहरू भए, जसको कारणले गर्दा युवा पुस्ताको एउटा भविष्य हैन उनीहरूले चाहिँ के देखे भने अरू मुलुकमा जस्तो हाम्रा समकक्षी मुलुकहरूमा जस्तो हैन भविष्य उनीहरूले उज्जवल भविष्य देखेनन्। त्यो कारणले गर्दा यो भयो जस्तो मलाई लाग्छ।
त्यसको विस्फोट चाहिँ होइन। म कति लोकप्रिय छु या कति अलोकप्रिय छु भन्ने कुराको त्यो स्वमूल्याङ्कनमा कसरी चुके हाम्रो नेताहरू, त्यति अनुभवी नेता, परिपक्व नेता भएर पनि?
होइन, एउटा मलाई चाहिँ के लाग्छ भने एउटा नेतृत्व कसरी चुक्यो, अर्को कुरा चाहिँ हामी कसरी चुक्यौँ, दुइटै कुरा छ यसमा। किनभने त्यो नेतृत्व वर्गलाई तपाईँको चाहिँ सही मार्गमा हिँडाउने काम होइन, हामी भनेको त थिङ्क ट्याङ्क भनेको, बुद्धिजीवी भनेको, नागरिक समाज भनेको त तपाईँको एक किसिमको त्यो गुरु जस्तो हो होइन, अथवा तपाईँको एक किसिमको के हो भने त्यो नेतृत्वलाई सही बाटोमा लगाउने एउटा चाहिँ नि तपाईँको त्यो नेतृत्वले मान्ने होइन, अथवा त्यो ज्ञानको स्रोत आउने चाहिँ नि तपाईँको केन्द्र भनेको विश्वविद्यालय हो, यो सोच केन्द्र हो, बुद्धिजीवीको तपाईँको समूह हो।
त्यसले पनि बुझाउन सकेन भन्नेमा
सकेन। र तपाईँ यहाँनिर एउटा यो कारणको मेरो विचारमा सठिक उत्तर चाहिँ के हुन्छ भने नेतृत्वले तपाईँको आफूलाई नै सर्वेसर्वा मान्यो होइन। तपाईँको के गर्न हुँदैन र के गर्न हुन्छ हैन। किनभने तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ पदमा हुनुहुन्छ भने तपाईँले जे गरे पनि त सही त हुँदैन नि त। तपाईँले के गर्ने के नगर्ने हैन भन्ने कुराको त्यो कित्ताकाट गर्नको लागि हैन, त्यो छुट्याउनको लागि ज्ञान प्रवाह गर्ने हैन को हो त, त्यो गुरु को हो त भन्दा कोही न त हुनु पर्यो हैन। भनेपछि उहाँहरूले के गर्नुभयो भने त्यो कोही सल्लाहकार कोही परामर्शदाता पनि आफ्नै तपाईँको दलको आफ्नै संयन्त्रभित्रको आफ्नै परिवारभित्रको मान्छेलाई राख्नुभयो। अब तपाईँले माछालाई पानीको गुणस्तर के छ भनेर तपाईँको सोध्नुभयो भने माछाले कहिले पनि पानीको गुणस्तर नराम्रो भन्दैन अरे हैन। भनाइको मतलब त्यो आफ्नै परिवारको मान्छेले आफ्नै तपाईँको चाहिँ यो भनौँ न समूहको चाहिँ तपाईँको मान्छेले त जहिले पनि तपाईँको के भने त्यो कुरा त देखाइ नसक्ने भयो हैन। त्यो कारणले गर्दा त्यो रणनीतिक सल्लाह लिनको लागि उहाँहरूले हैन राजनीतिक रूपले तटस्थ हैन तपाईँको एउटा विद्वत वर्ग थिङ्क ट्याङ्कलाई कहिले पनि उहाँहरूले माथि राख्नु भएन। त्यो कारणले गर्दा के भयो त भन्दा त्यो उहाँले चाहनु नै भएन हैन, यो भएन।
त्यहाँ विद्वानलाई स्पेस चाहिँ भएन।
र यो कुरा र अर्को कुरा हामी पनि के भयौँ त भन्दा अहिले हेर्नुहोस् त, र अर्को तपाईँको योसँग जोडिएको हाम्रो के भयो भने विश्वविद्यालयदेखि लिएर सबै तपाईँको चाहिँ यो राजनीतिक भागबन्डा र नेताहरूको पछाडि लाग्नुपर्ने, नेताहरूको चाकरी गर्नुपर्ने प्रथा तपाईँको आयो। त्यो कारणले गर्दा हामी हैन, हामी मध्ये कतिपय जो क्षमतावान छैन, जो प्रतिस्पर्धामा अगाडि आउन सक्दैन, त्यो मान्छेले के गर्यो भने तपाईँको नेताको चाकरी गरेर त्यो तपाईँको लाभको पद लिने अथवा त्यो कुनै पदमा जाने गर्ने र उसले चाहिँ के गर्यो भने उसले त्यहाँ गएर एउटा जुन सर्वमान्य सिद्धान्तको आधारमा यो बहुजन हिताय बहुजन सुखाय अथवा हितकारी तपाईँको चाहिँ संस्था बनाउनेतिर अथवा लोक कल्याणकारीतिर बनाउने भन्दा पनि आफ्नो तपाईँको चाहिँ दुनो सोझ्याउने र त्यही तपाईँको चाहिँ सम्बन्धित नेतालाई खुसी पार्ने तपाईँको काममा ऊ लाग्यो। त्यो लागेर आफ्नो पेसामा आफ्नो चाहिँ काममा होइन प्राज्ञिक हिसाब किताबले ऊ अगाडि बढ्ने कुरालाई उसले तिलाञ्जली दियो। त्यो कारणले यो दुईटा कारणले गर्दाखेरि चाहिँ यो तपाईँको नतिजा आएको हो जस्तो मलाई लाग्छ।
हजुर, अब जेनजी पुस्ताले एउटा इतिहासै ब्रेक गरे जस्तै देखिन्छ होइन। खास यो चाहिँ नेपालको मात्रै होइन, नेपालको व्यवस्था परिवर्तन या अवस्था परिवर्तनको लागि जति पनि योभन्दा अगाडि भए र विश्वमा देखिएका परिवर्तनका नमुनाहरूलाई हेर्दा पनि अहिलेको यो जेनजी पुस्ताले नेपालमा गरेको विद्रोह र त्यसको परिवर्तनलाई नमुना मान्न सकिन्छ होइन। यो विद्रोहपछिको उपलब्धिलाई चाहिँ हामीले रचनात्मक उपलब्धि मान्ने कि एउटा विध्वंसको एउटा प्रतीकको रूपमा लिने?
राम्रो त के हुन्थ्यो भने होइन, राम्रो त के हुन्थ्यो भने तपाईँको कुनै धन जन बिनाको परिवर्तन होइन। जस्तो एउटा मलाई एकजना केही समय अगाडि एकजना तपाईँको चाहिँ माननीयले होइन, एकजना माननीयले यो क्रान्ति र सङ्क्रान्तिको तपाईँको फरक सुनाउनु भएको थियो कि भन्नुभएको थियो कि होइन। सङ्क्रान्ति भनेको हामी साउने सङ्क्रान्ति भन्छौँ, मकर सङ्क्रान्ति भन्छौँ। त सङ्क्रान्ति भनेको के हो अरे भने क्रान्ति भनेको त अब यस्तै विध्वंस भएर तपाईँको चाहिँ तपाईँको धेरै धनजनको क्षति भएर हुने चिज भयो। सङ्क्रान्ति भनेको चाहिँ त्यो पनि क्रान्ति हो, तर सहज क्रान्ति। सहज क्रान्ति भनेको तपाईँको कुनै पनि त्यहाँ धनजनको क्षति हुँदैन। हामी किन मकर सङ्क्रान्ति भन्छौँ त भन्दा सूर्य चाहिँ तपाईँको दक्षिणायनबाट उत्तरायण, उत्तरायणबाट दक्षिणायन हुँदाखेरि त्यत्रो तपाईँको जाडो भइरहेको पृथ्वीलाई अथवा हाम्रो पृथ्वीको भूभागलाई तताउने होइन, त्यो एउटा तपाईँको एउटा रेखा चाहिँ काट्ने भन्ने जुन कुरा हुन्छ नि, त्यो काम भनेको त ठुलो काम हो नि त। त्यो काम के हुन्छ हेर्नुहोस् त, तपाईँ हामीले थाहा नपाइकन हुन्छ, सहज क्रान्ति हुन्छ, त्यो सङ्क्रान्ति हो। भनेको त्यस्तो सङ्क्रान्ति हुन गर्न सकेको भए, हामीले गर्न सकेको भए, त्यो ढङ्गले हामीले तपाईँको चाहिँ नि हाम्रो पद्धतिमा हामीले योगदान दिन सकेको भए होइन त एकदमै राम्रो हुन्थ्यो, वन्डरफुल हुन्थ्यो। तर त्यो हुन सकेन होइन। र त्यो के भयो भने परिवर्तन त भयो, तर के पनि भयो त्यसको साथसाथै भने हाम्रो ठुलो तपाईँको क्षति भयो होइन, हाम्रा धरोहरहरूमा तपाईँको आगजनी भयो होइन। र यो पाटो चाहिँ हाम्रो नकारात्मक पाटो भयो, होइन? जुन कुरा नहुनु पर्ने थियो त्यो कुरा हाम्रो भयो। तर पनि अब जे भएको छ, होइन, किनभने तपाईँको त्यो कुरालाई हामी त फेरि त्यहाँ गएर त्यसलाई सुधार गर्न त सक्दैनौँ, त्यो त भइसक्यो, होइन? अब त्यसबाट हामी के गर्नु पर्यो भने माथि उठ्नु पर्यो। भनेको मतलब हामीले के गर्नु पर्यो भने यो अवसरले, यो हामीलाई सङ्कटले के के हामीलाई चाहिँ तपाईँको उपलब्धिहरू दिएको छ र यसमा टेकेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो समग्र मुलुकको, समग्र हाम्रा सरोकारवालाहरूको चाहिँ ध्यान त्यसमा केन्द्रित हुनु पर्यो र यो अवसरबाट हामीले सकेसम्म फाइदा लिनु पर्यो। उदाहरणको लागि म एउटा भनौँ, जस्तो जेन्जी पुस्ताहरू, अहिले जेन्जी पुस्ताहरूसँग तपाईँको के छ भने तपाईँको एउटा भावनात्मक हिसाबले अहिले चाहिँ त्यसको चरम उत्कर्षमा पुगेको अवस्था छ। अहिले हामीले एउटा के संयन्त्र निकाल्न सक्छौँ भने अब हाम्रो यो जेन्जी पुस्ता चाहिँ 100%, 100% नेपालमा बस्ने, होइन? नेपाल सरकारले यी हाम्रा तपाईँको युवाहरूको लागि अध्ययन, काम र तपाईँको यहाँ बस्ने वातावरण चाहिँ यसको पहिलो प्राथमिकता हाम्रो सरकारको हुन्छ भनेर हामीले यदि 100% यी पुस्ताहरूलाई नेपालमा बस्ने तपाईँको हामीले ग्यारेन्टी गर्न सक्यौँ भने उनीहरूले सहज र मेरो विचारमा स्वीकार गर्छन् जस्तो मलाई लाग्छ। किनभने उनीहरू त अहिले होमिएका छन्। त्यो कारणले गर्दा जस्तो यहाँले हेर्नुभयो नि, तपाईँको अहिले सडक सफा गर्ने, तपाईँको त्यो खरानी चाहिँ तपाईँको चाहिँ धुने काममा त हाम्रो तिनै युवाहरू लागेका छन् नि त, होइन? भनेको मतलब चाहिँ त्यो कारणले गर्दा उनीहरूलाई हामीले त्यसरी उनीहरूलाई चाहिँ नि प्रेरणा दिन सक्यौँ, हौसला बुलन्द गर्न सक्यौँ र त्यही किसिमको हामीले यहाँ संयन्त्र बनाउन सक्यौँ, हामीले त्यही किसिमको प्रणाली पनि गराउन सक्यौँ भने यसको चाहिँ नि सबभन्दा ठुलो उपलब्धि हुनसक्छ जस्तो लाग्छ।
हामी यहाँबाट उठ्न सक्छौँ।
उठ्न सक्छौँ र यो जुन क्षति भएको छ त्यसलाई हामी तपाईँको केही वर्षमा नै हामी चाहिँ पुनः सामान्य स्थितिमा, स्वाभाविक स्थितिमा आउने हामी गर्न सक्छौँ। किनभने हामी एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ, होइन? र यहाँ तपाईँले हामीले चाहँदा गर्न नसकिने, होइन, र हामीले गर्न नमिल्ने कुरा के पनि छैन। रचनात्मक हिसाबले हामीले सोच्ने हो भने, सृजनात्मक हिसाबले हामीले सोच्ने हो भने गर्न नसकिने के पनि छैन।
तर जनमानसमा चाहिँ एउटा त्रास छ कि रगतको आहालबाट र खरानीको थुप्रोबाट अब के नेपाल उठ्न सक्ला भन्ने चाहिँ देखिन्छ। जसमा कि आज हामी कुरा गर्दाको दिनसम्मको कुरा गर्ने हो भने 72 जनाभन्दा बढीको 72 जनाको मृत्यु भइसकेका छ, सयौँजना घाइते अवस्था छन्, अस्पतालमा उपचार गराइरहेका छन् होइन। मैले डाक्टर साहबबाट एउटा जान्न खोजेँ, यो जेन्जी पुस्ताले जुन 24 घन्टामा सत्ता पलट गर्यो नि, त्यो सत्ता पलटमा नेपालभित्रकै जो हाम्रो जेन्जी पुस्ता छ उनीहरूले चाहिँ एकदमै सूक्ष्म राजनैतिक संयन्त्र या प्रशासनिक संयन्त्र या प्राप्तिको उपलब्धिलाई मूल्याङ्कन गरेर स्वतःस्फूर्त यो विद्रोह गरे कि यसमा अलिकति ग्राइन्ड डिजाइन देखिन्छ? एउटा इन्जिनियरको आँखाबाट के देखिन्छ?
यसमा दुईटा पक्ष हुन्छ जस्तो मलाई लाग्छ। एउटा अङ्ग्रेजीमा चाहिँ एउटा बटरफ्लाई इफेक्ट भन्छ, होइन? बटरफ्लाई इफेक्टको सिधा के हो भने तपाईँले हाम्रो अरुण उपत्यकामा एउटा पूर्व फर्केर नाचिरहेको पुतलीले के निर्णय गर्यो भने अब म पश्चिम फर्किन्छु भनेर 180 डिग्री घुम्यो भने त्यो उसको पुतलीको गतिविधिले महाकाली नदीमा चाहिँ अथवा महाकाली तपाईँको क्षेत्रमा ठुलो तुफान ल्याइदिन सक्छ, आँधीबेरी ल्याइदिन सक्छ भनिन्छ क्या। त्यसलाई बटरफ्लाई इफेक्ट भन्छ। र यो तपाईँको के हुनसक्छ भने एउटा त्यो भयो जस्तो लाग्छ मलाई। र अर्को के भन्छ भने हामी चाहिँ अहिले डिसरप्टिभ फेनोमेना भन्छौँ। डिसरप्टिभ फेनोमेना भनेको भेदनकारी सिद्धान्त भनेको मतलब अहिले त यति चाँडै हिँड्छ संसार, यति चाँडै तपाईँको चाहिँ नि कामहरू हुन्छ कि तपाईँ हाम्रो पालामा होइन यस्तै परिवर्तन हुनको लागि तपाईँले नि अघि भन्नुभयो वर्षौँ लाग्थ्यो भने अहिले तपाईँको चाहिँ 2 दिनमा यो काम भयो, 24 घन्टामा यो काम भयो। र यो यसमा मात्रै होइन, जस्तो हाम्रो पालामा एउटा व्यापार व्यवसाय गरेर अरबपति हुनको लागि मान्छेलाई 30-35 वर्ष लाग्थ्यो भने अहिले 3 देखि 5 वर्षमा हुन्छ, होइन? र हाम्रो पालामा तपाईँको कोही मान्छे भनौँ न एउटा राजनेताको रूपमा, चमत्कारिक नेताको रूपमा उदाउनको लागि हाम्रो उसले चाहिँ वर्षौँ तपाईँको मिहिनेत गर्नु पर्थ्यो भने अहिले तपाईँको होइन 1-2 वर्षमा होइन 1-2 वर्ष पनि लागेन, 5-6 महिना, 2 दिनमा, 5 दिनमा हुने चाहिँ तपाईँको कुरा आयो। भनेपछि यो कुराले तपाईँको गरेको छ। र अब यसमा यहाँको प्रश्न के भने
भनेपछि प्रविधिको हात पनि यसमा रह्यो होइन।
ठुलो हात छ।
पहिला चाहिँ राजनीतिमा स्थापित हुन भूमिगत हुनुपर्ने, जेल नेल गर्नुपर्ने थियो नि होइन, 50-50 वर्ष जस्तो लाग्थ्यो होइन। अहिले त 2-4 वर्षमै एउटा स्थापित नेता।
हुनु पऱ्यो। तपाईँले के गर्नु पऱ्यो भने अधिकांश तपाईँको चाहिँ जो भनौँ सरकारवालाहरूसँग तपाईँ पुग्नु पऱ्यो। तपाईँको सिद्धान्त, तपाईँको विचार होइन, तपाईँको चाहिँ नि यो भनौँ न तपाईँले कुनै कुनै काम गर्न लाग्नु भएको छ, कुनै तपाईँको एउटा परिवर्तन गर्न लाग्नु भएको छ, केही गर्न लाग्नु भएको छ भने तपाईँको सन्देश चाहिँ नि तपाईँको ती सबै सरकारवाला कहाँ पुग्नु पऱ्यो। त्यो काम त तपाईँको के हुन्छ भने अहिले त तपाईँको 1-2 सेकेन्डमा हुन्छ।
जेनजी पुस्ताले के त्यस्तो विचारलाई प्रवाह गरे जसको जिउमा रगत उम्लियो र विकृति र यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर उनीहरू सडकमा आफ्नो चाहिँ बलिदान दिन तयार भएर आए सडकमा, कस्तो विचार प्रवाह गरे?
यो यो के छ भने अब हाम्रो नेपाली समाज चाहिँ तपाईँको अघि पनि मैले भने यो पटक पटक गरिएका आन्दोलनपछि होइन के भयो भने एउटा यो सकारात्मक अथवा रचनात्मक उपलब्धिको मनोविज्ञान भनिन्छ होइन। यो चाहिँ साइकोलोजी अफ कन्स्ट्रक्टिभ एचिभमेन्ट भनेर भनिन्छ होइन। यो चाहिँ कुरा के भने यो हामीले गर्नुपर्ने, हाम्रो सोच केन्द्रहरूले गर्नुपर्ने, विद्वत वर्गले गर्नुपर्ने काम यो हो। भनेको मतलब जस्तो यसको भनाइ के भने तपाईँले इमान्दारितापूर्वक काम गर्नुभयो भने होइन, तपाईँ अब हाम्रो पालामा 30-35 वर्षमा, अहिले चाहिँ 3 देखि 5 वर्षमा तपाईँ अरबपति बन्न सक्नुहुन्छ होइन। तपाईँले मुलुकमा कुनै परिवर्तन ल्याउनु पर्यो भने पनि तपाईँले मान्छेहरूको मन जित्ने तरिकाले काम गर्नुभयो भने, तपाईँको सन्देश त्यहाँ पुर्याउनु भयो भने तपाईँ चाहिँ यो काम गर्न सक्नुहुन्छ। अथवा
अहिले यसमै टेकेर भनिदिनुहोस् न, दलहरूले वर्षौँ राजनीति गरे, पटक पटक सरकारमा आलो पालो बसेका छन्, उनीहरूले राज्य संयन्त्र प्रयोग गरेर, राज्यको ढुकुटी प्रयोग गरेर जनतालाई बुझाउन नसकेको या सन्तुष्ट पार्न नसकेको ठाउँमा जेनजी पुस्ताले कसरी सन्तुष्ट पारे, कसरी सडकमा ल्याए?
म यही कुरा आउँदैछु। हाम्रोमा मनोविज्ञान, दुईटा मनोविज्ञानहरू चाहिँ तपाईँको मूलतः विकसित भए। एउटा मनोविज्ञान भनेको तपाईँको के भने रचनात्मक उपलब्धिको सट्टा ध्वंसात्मक गतिविधिको उपलब्धि। भनेको मतलब के भने यस्तो आन्दोलन गरेर तपाईँको चाहिँ नि गरियो भने यो सत्ता पलटदेखि लिएर तपाईँको चाहिँ नि व्यवस्था परिवर्तनदेखि लिएर होइन तपाईँको यो गर्न सकिन्छ। जस्तो माओवादीको तपाईँकोदेखि लिएर तपाईँले हेर्नुहोस् त होइन, हामी त त्यो किसिमले हामी हेर्यौँ भनेपछि यो विध्वंसात्मक उपलब्धिको मनोविज्ञान एउटा तपाईँको हाबी भयो, एउटा भाष्य हाबी भयो।
भनेपछि विचारभन्दा पनि बाहुबलको कुरा
र अर्को चाहिँ घृणाको मनोविज्ञान हाबी भयो होइन। घृणाको मनोविज्ञान भनेको के त भन्दा अहिले कोही मान्छे, किन अहिले तपाईँले त्रिपुरेश्वरमा हेर्नुभयो, तपाईँको थापाथलीमा हेर्नुभयो भने त्यहाँ दसौँवटा तपाईँका चाहिँ यो गाडीको सोरुमहरूमा तोडफोड भयो। भाटभटेनी हेर्नुहोस् त होइन, नेपालको एउटा मात्रै तपाईँको यस्तो खालको तपाईँको चाहिँ उहाँले मिहिनेत परिश्रमले गरेर तपाईँको बनाउनु भएको भाटभटेनी नेपालभरि भएको होइन, तपाईँको भाटभटेनीमा तपाईँको चाहिँ आगजनी भयो। हेर्नुहोस् है, म त्यही भन्दैछु, यो घृणाको मनोविज्ञान भनेको कस्तो भयो हाम्रोमा भने सम्भवतः यो हाम्रोमा आएका तपाईँका चाहिँ परिवर्तनहरूले एउटा सामन्ती भन्ने, शोषक भन्ने होइन, तपाईँको चाहिँ यो सम्भ्रान्त भनेको चाहिँ मान्छे कसरी हुन्छ, मान्छे धनी कसरी हुन्छ त भन्दा भ्रष्टाचार गरेर हुन्छ।
त्यहाँ किन गरे, किन गरे?
मान्छे कसरी धनी हुन्छ त भन्दा घुस खाएर मान्छे धनी हुन्छ। मान्छे कसरी धनी हुन्छ त भन्दा अनैतिक काम गरेर धनी हुन्छ होइन। यो भाटभटेनीको तपाईँको चाहिँ नि लुटपाट गर्ने र आगजनी गर्नेहरूले के भने अरे भने यो हाम्रै पैसा त हो नि भने अरे। हेर्नुहोस् होइन, भनेको मतलब हामीले के एउटा भाष्य तयार गऱ्यौँ त हाम्रो समाजमा भन्दा यो जो मान्छेले मेहनत गरेर परिश्रम गरेर होइन तपाईँको बुद्धि लगाएर कुनै एउटा उद्योग धन्दा चलाउँछ, कुनै एउटा उद्यम गर्छ, व्यवसायी हुन्छ भने त्यो मान्छे चाहिँ शोषक हो, त्यो मान्छे सामन्ती हो, त्यसले तपाईँको बदमासी गरेर यो गरेको हो भन्ने। किनभने केही हाम्रो चाहिँ नेतृत्वगणले त त्यही गर्यो नि त। यहाँले हेर्नुभयो भने होइन, केही राजनीतिक नेताहरूले केही अगुवाहरूले त तपाईँको त त्यही गरे नि त, हैन? भनेपछि समाजमा के नमुना व्यक्तिको रूपमा त तिनै मान्छेहरू स्थापित भए नि त। त्यसले गर्दा हाम्रो मनोविज्ञान के भयो त भन्दा कोही मान्छे धनी भयो, कोही मान्छेले व्यापार व्यवसाय चलायो भने यो मान्छेले बदमासी गरेर बेइमानीपूर्वक तपाईँको गरेको हो भन्ने कुरा तपाईँको देखियो,
एउटा गलत भाष्य चाहिँ स्थापित।
भाष्य स्थापित भयो। त्यो एउटा भाष्य र अघि मैले भनेको त्यो चाहिँ हुनुपर्ने के हो भने रचनात्मक उपलब्धि भनेको मतलब तिमीले राम्रो काम गर्यौ भने, तिमीले मेहनत परिश्रम गरेर काम गर्यौ भने तिम्रो प्रगति पनि हुन्छ, तिम्रो तपाईँको उन्नति पनि हुन्छ, हैन? र यो कुराले चाहिँ मुलुक बन्छ, राष्ट्र बन्छ, राष्ट्र निर्माण हुन्छ भन्ने कुरातिर हाम्रो मनोविज्ञान गएन। र हाम्रो कुनै पनि नेताले, कुनै पनि अगुवाले, कुनै पनि हाम्रो सोच केन्द्रले यो भाष्य निर्माण गर्नेतिर हामी लागेनौँ। हामी केतिर लाग्यौँ त भन्दा ध्वंसात्मक गतिविधिले तपाईँको चाहिँ हामी परिवर्तन गर्न सक्छौँ, बेइमानीपूर्वक तपाईँको चाहिँ कसैले गर्यो भने धन कमाउन सक्छ, होइन, अथवा प्रतिष्ठा कमाउन सक्छ, होइन, अथवा तपाईँले कोही मान्छेको तपाईँको चाकरी गर्नुभयो भने तपाईँले कुनै पद पाउन सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ कसैको भाइ भतिजा तपाईँको चाहिँ हुनुभयो भने तपाईँले चाहिँ लाभको पद हासिल गर्न सक्नुहुन्छ भन्ने भाष्य तपाईँको सिर्जना भएको कारणले गर्दाखेरि हैन यो तपाईँको स्थिति आयो जस्तो मलाई लाग्छ।
यो क्षति
र अब यही कुरामा म यहाँलाई के निवेदन गरौँ भने अबको दिनमा चाहिँ हामीले यो भाष्य, सही भाष्य निर्माण गर्ने क्रममा खास गरी म जस्तो, मेरो संस्था जस्तो विश्वविद्यालय यो प्राज्ञिक क्षेत्रमा लागेको हैन, सरस्वती किताब भन्छु म, सरस्वती किताबको मान्छे चाहिँ यो काममा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
यसमा चाहिँ दलहरू पनि लाग्नु पर्यो, किनभने बाटो देखाउनु त उनीहरूले पनि हो, सत्ता कब्जा त दलहरूले नै गर्छन् होइन।
सबै लाग्नु पर्यो। हजुर,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्
छोटो विश्रामपछि यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी एकजना अनुसन्धानकर्ता, एकजना विकासविदसँग जेनजी पुस्ताको विद्रोहले ल्याएको यो परिवर्तन अब हामी कति बचाउन सकौँला, यसको सकारात्मक प्रभावलाई कति ग्रहण गर्न सकौँला र यसको अब भावी दिनमा कस्तो असर देखेला भन्ने सवालमा हामी जान्ने प्रयास गरिरहेका छौँ। र जेनजी पुस्ताको यो विस्फोट नेपालमा व्याप्त कुशासन र भ्रष्टाचार विरुद्धको मात्रै हो कि यसले थप परिवर्तनको लागि एउटा जग बसालेको छ? हामी आजका अतिथि अनुसन्धानकर्ता डाक्टर नवराज खतिवडासँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्।
अहिले हामीले एउटा परिवर्तन त देख्यौँ होइन, एउटा चाहिँ शक्तिशाली भनेका पार्टीहरूको बनेको सरकार नै एउटा पतन भएको छ। ओली सरकारको पतनको रूपमा यसलाई लिइन्छ, काङ्ग्रेस र एमालेको सरकार पतन होइन। यो शक्तिशाली भनेको यो सरकार पतन हुनुमा जेनजी पुस्ताको एउटै त्यो विद्रोह नै काफी छ कि यसमा जोडिएको चाहिँ एउटा भू राजनीति पनि जोडिएको छ यसमा, छिमेकी देशहरूको या त्यसभन्दा परको पनि?
होइन, अब यो त सम्भवतः अरू मुलुकमा जस्तो बङ्गलादेशको तपाईँको कुरा गर्नुहोस् होइन, अथवा श्रीलङ्काको केही समय अगाडिको तपाईँको कुरा गर्नुहोस्, इन्डोनेसियाको तपाईँ अस्तिको जेनजीकै आन्दोलनको कुरा गर्नुहोस्। अब यो पक्कै पनि यो कुराहरूबाट हाम्रो पुस्ता पनि, किनभने अघि हामीले नै भेदनकारी तपाईँको चाहिँ प्रविधिको कुरा गऱ्यौँ होइन, अहिले त जहाँको जहाँ पनि तपाईँको कुरा थाहा हुन्छ। त्यो भएको हुनाले अब तिनीहरूबाट प्रभावित भएको होला। र तपाईँको अब के भने यो त जनताको पनि यसमा समर्थन रहेको, जस्तो अघि मैले तपाईँलाई उदाहरण दिइहालेँ, यो छ। किनभने जनताहरू पनि तपाईँको एकदमै आजित भइसकेका र एकदमै आक्रोश, ठुलो आक्रोश जम्मा भइसकेको थियो। किनभने तपाईँको यो जुन किसिमको विपरीत धर्मी संस्कार, जुन किसिमको व्यतिथि, जुन किसिमको तपाईँको अघि मैले भने दोहनकारी पात्र, दोहनकारी प्रवृत्ति, दोहनकारी संस्था, यो सबै कुराबाट होइन यति तपाईँको चरम तपाईँको स्थितिमा पुगेको थियो कि त्यो कारणले गर्दा जनताले पनि एउटा चाहिँ तपाईँको निकास, एउटा कसरी तपाईँको यसबाट हामी परिवर्तन गर्न सक्छौँ र तपाईँको चाहिँ नि यो सुशासनमा हामी कसरी सुधार गर्न सक्छौँ भन्ने बारेमा समग्र यो चाहिँ एउटा तपाईँको आक्रोश र एउटा आकाङ्क्षा तपाईँको जम्मा भएको बेलामा ठ्याक्क तपाईँको चाहिँ जुन जेनजीको तपाईँको सुरु भयो र त्यसलाई चाहिँ नि तपाईँको जनसमर्थनको कारणले गर्दाखेरि नै तपाईँको यो के भयो भने यो सफल भयो र अहिलेको हाम्रो जुन परिवर्तन भयो त्यसको त्यो स्थितिमा हामी आइपुग्यौँ।
हजुर, योभन्दा अगाडि जुन श्रीलङ्कामा परिवर्तन भयो त्यस्तै गरी र बङ्गलादेशमा भएको थियो, त्यसमा पनि हामीले चाहिँ यो विषयमा धेरै आकलनसहितको विश्लेषण गरेका थियौँ कि राजनीतिक विश्लेषक, समाजशास्त्री तपाईँहरू जस्तै विद्वानहरूसँग लिएर आएर के श्रीलङ्का र बङ्गलादेशको प्रभाव नेपालमा पर्न सक्ला भन्दाखेरि कतिपयले नेपालको चाहिँ फरक पृष्ठभूमि भएको कारणले गर्दा र नेपालीको नेचर त्यस्तो नभएको कारणले त्यो चाहिँ यहाँ कपी पेस्ट हुन सक्दैन भन्ने थियो। त्यसको चाहिँ यहाँ कपी पेस्ट भयो कि यो चाहिँ मौलिक विद्रोह चाहिँ भयो, के लाग्छ?
होइन, यो यहाँले एउटा फरक चाहिँ जस्तो श्रीलङ्का र नेपालको हेर्नुभयो भने एउटा मूलभूत फरक छ। श्रीलङ्कामा तपाईँको चाहिँ पनि सत्ता पल्टियो होइन, पुरानो सरकार गयो, नयाँ सरकार आयो। यस्तै हाम्रो जस्तै हाम्रो जस्तै आन्दोलन भयो, सडकमा मान्छे आए, सडकमै बसे केही दिनसम्म मान्छेहरू, तर त्यहाँ तपाईँको तोडफोड भएन, त्यहाँ तपाईँको आगजनी भएन श्रीलङ्कामा त्यहाँ गर्यो होइन।
किन चाहिँ सत्ता पल्टायो भन्नेमा श्रीलङ्कामा। नेतृत्वलाई मात्रै विस्थापित गर्यो, भगाइयो होइन?
र यो चाहिँ वास्तवमा तपाईँको धनजनको क्षति नभइकन गरेको, अब त्यो कुरा चाहिँ हामीले सिकेनौँ यहाँ होइन, हामीले सिकेनौँ, हाम्रो यो भएन। तपाईँको चाहिँ किन भएन भन्दा यसको पनि एकदम महत्त्वपूर्ण कारण छ होइन। जस्तो एकजना मेरो मित्रले श्रीलङ्काको तपाईँको उदाहरण दिनुभयो, उहाँ केही समय अगाडि श्रीलङ्का घुमेर आउनुभयो र उहाँले उदाहरण मान्छेहरूलाई सोध्नुभयो, तिमीहरूकोमा यत्रो चाहिँ परिवर्तन भयो, यत्रो यो क्रान्ति भयो, तर कुनै किसिमको विध्वंस त भएन भन्दाखेरि दुईवटा कुरा चाहिँ नि त्यहाँ सतहमा आयो। एउटा तपाईँको चाहिँ त्यहाँको अब यो बुद्ध, अधिकांश मान्छेहरू बुद्ध धर्म मान्ने, बुद्ध धर्ममा आस्था राख्ने भएको हुनाले र अहिंसा परमो धर्म भन्ने तपाईँको चाहिँ एउटा बुद्ध धर्मको तपाईँको चाहिँ एउटा सूत्र भएको कुराले त्यसले असर पार्यो भन्ने कुरा मान्छेहरूले गरे। र अर्को के हो भने शिक्षा होइन। जस्तो शिक्षा चाहिँ तपाईँको के भयो भने त्यहाँ हरेक मान्छेहरू मतलब मान्छेहरूले शिक्षित भएको एउटा के दिन्छन् भने एउटा तपाईँको चाहिँ उदाहरण दिन्छन् होइन, एउटा नमुना दिन्छन्। जस्तो तपाईँले चाहिँ नि, र त्यो शिक्षालाई उनीहरूले के गरेका छन् भने आन्तरिकीकरण गरेका छन्। हाम्रोमा चाहिँ के भयो भने यहाँनिर हाम्रो विगत तपाईँको चाहिँ भनौँ न यो खास गरी 46-47 सालको आन्दोलन भइसकेपछि जब तपाईँको यो हाम्रो दलगत हाम्रो राजनीति सुरु भयो, हामीले तहस नहस पारेको, तहस नहसै पारेको होइन। र यो तहस नहस पार्नेमा सबैभन्दा अगाडि चाहिँ अब यिनी दलका तपाईँको नेताहरू हुन्, अगुवाहरू हुन् होइन। र यो दलसँग जोडिने तपाईँका चाहिँ ती अघि मैले भनेका बिचौलियादेखि लिएर तपाईँका चाहिँ त्यो टिके तपाईँको मान्छेहरूले तपाईँको गरे, के गरे त भन्दा हाम्रो तपाईँको शिक्षा प्रणालीलाई ध्वस्त बनाए। ध्वस्त यो अर्थमा ध्वस्त बनाए कि हाम्रो शिक्षा प्रणालीबाट निक्लेको मान्छेले त्यो एउटा तपाईँको चाहिँ संस्कार होइन तपाईँको लिन सकेन, सही तपाईँको ज्ञान लिन सकेन होइन। तपाईँको के गरेर तपाईँको चाहिँ घोकेर होइन, रटेर तपाईँको जाँचमा पास गर्ने होइन, एउटा सर्टिफिकेट मात्रै लिने र त्यो शिक्षालाई उपयोगी, जीवन उपयोगी कसरी बनाउने भन्ने कुरामा त्यो गएन। र त्यसले एउटा तपाईँको चाहिँ अब भनौँ न यो राजनीतिक अभिष्ट पुरा गर्नको लागि मात्रै तपाईँको त्यो प्रयोग गर्यो। भनेपछि शिक्षाको एउटा कुरा चाहिँ तपाईँको यसमा रह्यो। त्यो कारणले गर्दा अब यहाँको चाहिँ तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ अब यो अराजक हुनुको पछाडि अथवा यसले तपाईँको त्यो बाटो लिनुको पछाडि अघि मैले भनेको एउटा मनोविज्ञान, जुन मनोविज्ञान हामीले चाहिँ एउटा निर्माण गर्न सकेनौँ, सही मनोविज्ञान हाम्रो सरकारहरूले गर्न सकेनन्, त्यहाँदेखि त्यो हरेक जनता तपाईँको त्यो एउटा तपाईँको विध्वंसकारी मनोविज्ञान लिएर हिँड्यो होइन, र त्यो कारणले गर्दा यो भयो जस्तो मलाई लाग्छ।
हजुर, श्रीलङ्काको कस्तो राम्रो उदाहरण दिनुभयो। त्यहाँ यहाँ उस्तै उस्तै गरी सत्ता पलट त भयो होइन। त्यहाँ चाहिँ श्रीलङ्कामा चाहिँ बौद्ध धर्म मान्नेहरू भएको कारणले त्यहाँ विध्वंसात्मक भएन, तर नेतृत्वमाथि चाहिँ अकुत कमाए, भ्रष्टाचार गर्यो भन्ने चाहिँ थियो होइन, नातावाद। बौद्ध धर्मको अनुयायी भएको ठाउँमा त्यस्तो हो, तर यहाँ त भगवान् गौतम बुद्ध नै जन्मेको देश हो नि नेपाल त, लुम्बिनी त हामी होइन पवित्र तीर्थस्थल छ। गौतम बुद्ध जन्मेकै देशमा विध्वंस हुने, अनुयायी भएको ठाउँमा चाहिँ राम्रो विध्वंस नभइकन सत्ता पलट।
यो यहाँले भन्नुभएको कुरा एकदम महत्त्वपूर्ण। हाम्रो एउटा के भइदियो भने खास गरी हाम्रो यो जस्तो म पनि अब 2036 सालको आन्दोलनमा होइन, 36 सालको आन्दोलनमा म त्यति बेला एउटा अहिलेको जेन्जी पुस्ता जस्तो म तपाईँको चाहिँ नि त्यति बेला म यो जेन्जी समूहमा म पर्थेँ।
र त्यति बेलाको तपाईँको आन्दोलन हामी पढ्दैखेरि, जस्तो मैले यो +2को तपाईँको सक्नको लागि मलाई 4 वर्ष लागेको थियो होइन, यो आन्दोलनकै कारणले। र त्यति बेलादेखिको तपाईँले यो कुरा निकाल्नुभयो भने, जस्तो अघि मैले मनोविज्ञानको कुरा गरेँ, एउटा हाम्रो मनोविज्ञान चाहिँ के भने स्थापित धरोहर होइन, स्थापित धरोहरलाई भत्काउने होइन, जस्तो बुर्जुवा शिक्षा होइन, तपाईँले हेर्नुहोस् त भनेको त्यो जुन तपाईँको चाहिँ शिक्षा थियो त्यो बुर्जुवा शिक्षा, यो यसले हाम्रो चाहिँ नि तपाईँको काम हुँदैन, हामीलाई अर्कै शिक्षा चाहिन्छ भन्ने तपाईँको भाष्य तपाईँको निर्माण भयो। धर्ममा हाम्रो सनातन धर्मदेखि लिएर यो कुराहरूमा तपाईँको प्रहार गर्ने कुरा भयो। र हाम्रो चाहिँ त्यति बेलाको अब जुन राज संस्था थियो होइन, भनेको जति पनि तपाईँका स्थापित हाम्रा धरोहरहरू थिए त्यो धरोहरको विरुद्धमा त्यो विपरीत जानको लागि चाहिँ के गरियो भने आगो सल्काइयो होइन, भयो।
त्यसकै निरन्तरता अहिले पनि
त्यो कारणले गर्दा हामी तपाईँले हेर्नुभयो भने सम्भवतः हाम्रो नेपाली समाज चाहिँ नि होइन, हाम्रो सांस्कृतिक पर्वहरू मनाउने कुरामा, हाम्रो चाडपर्वहरू मनाउने कुरामा हामी तपाईँको चाहिँ नि हाम्रो भनौँ न जीवनमा हाम्रो यति तपाईँको चाहिँ आध्यात्म छ, हाम्रो त संसारमै तपाईँको एक नम्बरमा छ होइन। आध्यात्म क्षेत्रको तपाईँको ज्ञान र आध्यात्म क्षेत्रको तपाईँको चाहिँ भनेको एक नम्बरमा छ हाम्रो। अझै पनि हाम्रो मान्छेहरूको नाम तपाईँको चाहिँ नि शिवसँग जोडिएको, महादेवसँग जोडिएको छ, पार्वतीसँग जोडिएको छ होइन। मैले तपाईँ यहाँलाई पहिला पनि यो भनेको थिएँ यही तपाईँको टेलिभिजनमा, तपाईँ अस्ट्रेलियामा जानुभयो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो इतिहासै छैन, हामीसँग त 50,000 वर्षको इतिहास छ। र त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ कसरी हामीले तपाईँको हाम्रो जीवन पद्धतिमा हामीले समायोजन गर्ने भन्ने कुरा चाहिँ हाम्रो शिक्षाबाट हामीले चाहिँ सिकाएनौँ हाम्रो विद्यार्थीहरूलाई।
ए
हामीले के गर्यौँ त भन्दा हाम्रो अधिकांश हाम्रो चाहिँ पश्चिमाको तपाईँको चाहिँ शैलीको तपाईँको चाहिँ हामीले शिक्षा दिने र त्यसलाई एउटा भनौँ न कोरा सिद्धान्तको रूपमा हामीले त्यो गऱ्यौँ र हामीलाई जीवनमा उपयोगी हुने कुराहरू हामी नदिएको कारणले गर्दा यो भएको जस्तो मलाई लाग्छ।
हाम्रो स्थापित धरोहर चाहिँ ढल्दै गयो होइन। धरोहर अहिले पनि जेनजी पुस्ताको 23 र 24मा पनि हाम्रो आराध्य देव पशुपतिनाथको मन्दिरमा पनि त्यहाँ एउटा हुल पुगेको थियो नि होइन, यो भत्काउनुपर्छ भन्ने ढङ्गको त्यहाँ पनि बल प्रयोग गरिरहेको देखिन्थ्यो।
ढल्दै ढल्दै गयो, पुगेको थियो।
त्यस्तो नहोस् अबको दिनमा, हामी कामना गरौँ होइन। एउटा चाहिँ एउटै मात्र तपाईँलाई, त्यसपछि म फेरि अर्को एउटा राजनीतिसँगै जोडिएको कुरा, जस्तो भूराजनीतिको प्रभाव चाहिँ जेनजी पुस्ता र नेपालको यो सत्ता पलटमा कति देखिन्छ भन्ने कुरामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभयो नि। चीन भ्रमणमा जाँदाखेरि त्यहाँ उहाँले चीन र भारतसँग लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र हाम्रो हो, भारतले चाहिँ आफ्नो कब्जा भनेको छ, यसमा चीनले विचार गर्नुपर्छ, चीन र भारतबीच भएको त्यो सम्झौता चाहिँ अब कार्यान्वयन नगर्नुहोस् भनेर, नगरियोस् भनेर जुन आग्रह गर्नुभयो नि तत्कालीन प्रधानमन्त्री, त्यसको चाहिँ विरोधमा पनि यो मोर्चाबन्दी र सत्ता ढलाउने काम भयो कि भनेर अहिले पतन भएको सत्ताधारी दलका नेतृत्वहरूले यो पनि छलफलमा ल्याइरहेका छन्। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन, यो मैले कसरी बुझ्छु भने यो अघि नै मैले तपाईँलाई जुन भने भनौँ न, अब अरू मुलुकमा अथवा अरू ठाउँमा तपाईँको के हुन्छ भने कुनै पनि राष्ट्रिय मुद्दामा तपाईँको चाहिँ के हुन्छ भने सार्वजनिक बहस हुन्छ होइन। तपाईँको राष्ट्रियता हो अथवा सीमाको कुरा त तपाईँको प्रधानमन्त्रीको तपाईँको एउटा प्रधानमन्त्रीको मात्रै कोर्टको खल्तीबाट निकालेको एजेन्डा त होइन। हेर्नुहोस्, यो त तपाईँको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो भनेपछि त यो तपाईँको मुद्दालाई तपाईँले हामीले एउटा सर्वमान्य बनाउनको लागि अथवा सर्वमान्य अभिमत के छ भनेर जान्नु पर्यो नि होइन। किनभने यो तपाईँको पनि मेरो पनि मुद्दा हो नि त। र त्यो गर्नको लागि हाम्रो के हुन्छ भन्दा हाम्रो त कुनै पनि समसामयिक विषयको तपाईँको एउटा यो विचार भनेको धारणा भनेको त विश्वविद्यालयबाट विद्यार्थीको दिमागबाट निक्लिने हो, त्यहाँबाट सोच केन्द्रमा आउने हो, त्यहाँबाट सरकारमा जाने हो, नेताहरूकहाँ तपाईँको जाने हो होइन। त्यो बाटो भनेपछि यस्तो खालको मुद्दामा त एउटा के गर्नु पर्थ्यो हामीले भने हाम्रो सर्वमान्य अवधारणा के छ होइन। जस्तो तपाईँको चाहिँ नि प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ नि त्यहाँ जाँदाखेरि पूर्व प्रधानमन्त्री त्यो त्यहाँ गएर त्यहाँ सहभागी हुँदाखेरि त्यसको पनि केही कुराहरू आलोचित भएर ती कुराहरू आए। भनेको मतलब त त्यो जाने त्यो सहभागी हुने कुरामा हामी त तपाईँको पृथ्वीनारायण शाहको भनाइअनुसार हामी त दुई ढुङ्गाको तरुलको रूपमा हामी चाहिँ यहाँ छौँ भनेपछि त हामीले त हरेक गतिविधिलाई के गर्नु पर्यो भने एकदम सूक्ष्म विश्लेषण गरेर त्यो सूक्ष्म विश्लेषण गरेर हाम्रो अधिकांश सरकारवालाहरू 3 करोड नेपालीले के भन्छन् त्यो विषयमा त्यो अभिमत लिएर त्यसको आधारमा टेकेर तपाईँको जान पर्यो।
कूटनीतिक
तपाईँ खालि तपाईँको चाहिँ तपाईँको एउटा अघि पनि भन्यो भने रणनीतिक सल्लाह नलिकन होइन, तपाईँ सोच केन्द्रले के भन्छ, विश्वविद्यालयले के भन्छ, विद्यार्थीको दिमागले के भन्छ यो विषयमा, आम नेपालीले के भन्छ यो विषयमा भन्ने कुराको आधार नबनाइकन होइन एउटा प्रतिक्रियात्मक शैलीमा काम गर्दाखेरि त त्यसको त नतिजा त तपाईँको चाहिँ एकदम यो प्रतिकूल नतिजा आउँछ होइन, तपाईँको नकारात्मक नतिजा आउँछ।
त्यो त आउन सक्छ।
सम्भवतः यो एक कुरा भएको हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने घटनाक्रमले त त्यो देखायो होइन।
हजुर, अब जस्तो यो जेनजी पुस्ताले गरेको यो 24 घन्टे परिवर्तनलाई शक्तिशाली भनेका अब 30-35 वर्षदेखि चाहिँ राज्य सत्ता कब्जा गरेका ठुला दलहरूलाई पतन गरायो होइन। अब देशव्यापी रूपमा चाहिँ सबै जिल्लामा एकैचोटि त्यो उभार आएको देख्दा चाहिँ यो नेतृत्वप्रति वितृष्णा रहेछ, त्यसकारण युवा आए, अब परिवर्तनको खोजी नेपालीले गरेका छन् भन्ने कुरा त स्वीकारेको देखियो होइन। तपाईँ देश विदेश गरिरहनुहुन्छ अनुसन्धानको क्रममा या प्रेजेन्टेसनको क्रममा, विश्वले चाहिँ या विदेशले चाहिँ यो परिवर्तनलाई कसरी हेरेको छ छोटकरीमा बुझ्दा?
होइन। अब पक्कै पनि मैले यहाँले भनेको जस्तो धेरैजना साथीहरूबाट होइन, धेरैजना साथीहरूबाट मलाई चाहिँ विदेशी साथीहरूबाट चाहिँ मलाई तपाईँको सन्देशहरू आए होइन, अब के भइरहेको छ तपाईँको, तिमी सुरक्षित छौ कि छौनौ कि के छ स्थिति भनेर आए तपाईँको। हेर्नुहोस्, काहीँ पनि संसारमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ तपाईँको हरेक नागरिकको व्यक्तिगत सुरक्षाको कुरा सबैभन्दा ठुलो कुरा हो होइन।
अब यसले कस्तो सन्देश दियो त विश्वलाई?
होइन, मैले भने तपाईँको अब सन्देश त तपाईँको यो के भने होइन, परिवर्तन भएको त राम्रो सन्देश हो, तर परिवर्तन के कारणले भयो त भन्दा होइन, दोहनकारी प्रवृत्ति भएको नेताहरूले दोहनकारी प्रवृत्ति भएको कारणले गर्दा हामीले त राम्रो नेता त तपाईँको जन्माउनै सकेका रहेनछौँ नि त होइन। हाम्रो पुस्ताले त हाम्रो त राम्रो यत्रो तपाईँको सार्वभौम सत्ता सम्पन्न मुलुक भयो, यत्रो परिवर्तनहरू भए पनि हामीले त इमान्दारी होइन, तपाईँको एउटा जनताको हित गर्ने होइन, लोक कल्याणकारी राज्य बनाउनेतिर लाग्ने मान्छे त हामीले त निर्माण गरेका रहेनछौँ, हामीले त बनाएका रहेनछौँ। हामीले त के बनाएर छौँ तपाईँको दोहनकारी भ्रष्ट तपाईँ नातावाद कृपावादलाई तपाईँको प्रश्रय दिने नेतालाई वर्षौँदेखि हामीले त्यो गराएर छौँ भन्ने कुरा दियो।
त्यो अघि आयो, विश्वले चाहिँ के, विश्वले कसरी हेऱ्यो? तपाईँ त
अब त्यो कारणले गर्दाखेरि अब
जस्तो मैले यसलाई चाहिँ तपाईँलाई अझ सजिलो गरेँ यसलाई निष्कर्षमा आउनलाई, जस्तो विदेशीहरूको एउटा बधाई पनि आयो नवनियुक्त प्रधानमन्त्रीलाई होइन, चाहे छिमेकी देश भारतको कुरा, चाहे अमेरिकाको कुरा, चिनको कुरा या संयुक्त राष्ट्रसङ्घको कुरा, यतिको कुरा होइन, यसले चाहिँ नेपालमा भएको परिवर्तनलाई हामीले स्वागत गरेका छौँ भन्दै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिएको देखिन्छ होइन। अझ त्यसमा पनि भारतीय प्रधानमन्त्री त एक कदम अगाडि नै उठेर त्यहाँको मणिपुरको एउटा आमसभामा उहाँले नेपाली भाषामा नै उहाँले सम्बोधन गर्नुभएको छ र उहाँले भनेको एउटा लाइनलाई गर्दै नेपालमा नयाँ उदयको सङ्केत भएको छ, भारतले यसमा सहयोग गर्नेछ टाइपको आएको छ नि यो, यसलाई कसरी बुझ्ने?
होइन, यसलाई त तपाईँको भनौँ जसले पनि होइन, म मेरो छिमेकी तपाईँको होइन, म एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको तपाईँको नागरिक भएर, नेपाली नागरिक भएर म विदेशमा जाँदा मेरा विदेशी तपाईँको साथीहरूबाट, विदेशी मित्रहरूबाट होइन, म जुन किसिमको सम्मान, जुन किसिमको तपाईँको चाहिँ म एउटा आदर र पाउँछु, त्यसलाई म तपाईँको चाहिँ छाती चौडा पारेर म गर्वका साथ तपाईँको म चाहिँ हिँड्छु, म एउटा नेपाली नागरिक हुँ भनेर।
हजुर,
तपाईँको जसले पनि तपाईँको त हाम्रो नेपाल त तपाईँको चाहिँ नि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक होइन, तपाईँको चाहिँ एकदम राम्रो होस्, यहाँ सुशासन होस्, यहाँको जनताहरूको तपाईँको चाहिँ आय वृद्धि होस्, यहाँ विकास होस् होइन भनेर राम्रै चाहन्छ जसले पनि, त्यो कसैले पनि नराम्रो चाहँदैन
नेपाल असुरक्षित छ भन्ने सन्देश चाहिँ गएको छ कि छैन?
होइन। यो त तपाईँको
जुन संसद भवन आगजनी, हाम्रो सिंहदरबार आगजनी, सर्वोच्च अदालत आगजनी, ठुला होटेल र कर्पोरेट अफिसहरूमा जुन आगजनी भएको छ नि, त्यसले चाहिँ विश्वमा अब नेपाल चाहिँ लगानी योग्य क्षेत्र रहेन, यो असुरक्षित छ भन्ने कुरा चाहिँ नेगेटिभिटी जान्छ यहाँ।
होइन, त्यो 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 होइन नकारात्मक सन्देश त गएको छ, किनभने यत्रो तपाईँका चाहिँ धरोहरहरू हाम्रा चाहिँ तपाईँको चाहिँ नष्ट भएका छन् होइन। तर तपाईँको के भने अब यो भए तापनि हामी चाहिँ होइन ठेस लागेर लड्नु भनेको सामान्य हो होइन, ठेस लागेर लड्नु भनेको जो पनि लड्छ होइन, तर तपाईँ कति चाँडै उठ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भनिन्छ कि
हजुर,
होइन। होइन, तपाईँको भक्तराज आचार्यले तपाईँको एउटा चाहिँ भजनमा के भन्नुभएको छ भने अल्झे कहीँ त के भो बाटो भुलेको छैन भन्नुभएको छ कि हैन। हामी कहीँ अल्झेका हौँ हैन, हामी समग्र नेपालीहरू अल्झ्यौँ हामी हैन, तर त्यो किन अल्झेको भने सही कारणको लागि हामी अल्झ्यौँ है, हामीले बाटो भुलेको छैन है भनेर हामीले संसारलाई हामीले देखाउन सक्यौँ भने यो काम हामी गर्न सक्छौँ। यो काम हामी तपाईँको हामी सम्पूर्ण सरकारवालाहरू र किनभने अहिले त हाम्रो चाहिँ तपाईँको चाहिँ तातो खुन बोकेका तपाईँको युवा पुस्ताहरू हामीसँग छन् हैन, उनीहरूले यो चाहेका छन् हैन, तपाईँको लाखौँ तपाईँका युवाहरू छन्। अब यो यहाँको तपाईँको युवाहरूले त हाम्रो विदेशमा भएका हाम्रो युवाहरूले पनि तपाईँको साथ दिन्छन्, त्यहाँको नेपालीहरूले पनि साथ दिएका छन् यो कुरालाई हैन। र त्यो कारणले गर्दा मेरो भने यो हामी काम गर्न सक्छौँ। तर हामीले के गर्नु पर्यो भने हामी उठ्यौँ है, हामी ढलेका थियौँ, तपाईँहरूले देख्नुभयो, तर हामी उठिसक्यौँ, अब हामी चाहिँ सही तरिकाले हामी अगाडि हिँडिसक्यौँ भनेर त्यो सन्देश हामी जति चाँडै प्रवाह गर्न सक्छौँ त्यति चाँडै फेरि हाम्रो तपाईँको हाम्रो स्वाभिमान, हाम्रो तपाईँको चाहिँ लोकप्रियता र हाम्रो एउटा नेपाल चाहिँ संसारको कोही पनि मान्छेले, कोही पनि मेरो विदेशी मित्रले तपाईँको मेरो मुलुकलाई ओहो नेपालको मान्छे होस् है त त्यस्तो सगरमाथाको मुलुकको होइन, बुद्ध जन्मेको मुलुकको त्यस्तो राम्रो तपाईँको वातावरण भएको, त्यस्तो राम्रो तपाईँको चाहिँ विविधता भएको, त्यस्तो राम्रो हावापानी भएको मुलुकको मान्छे होस् भनेर तपाईँको जहिले पनि गर्व गर्छन् भन्दा हामीले यो कुराबाट पनि हामीले एउटा तपाईँको चाहिँ हामीले गर्न सक्यौँ भने पक्कै पनि त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हामी समयको अन्तिममा छौँ, छोटो नै छ समय होइन। अब जस्तो यो अहिलेको जेनजी पुस्ताले ठुलो अपेक्षा गरेका छन्, प्रशासनिक सुधारको कुरा, चुस्तताको कुरा, भ्रष्टाचार अन्त्यको कुरा गरेका छन् होइन। जस्तो अहिले हामी सहरी इलाका या ग्रामीण इलाकामा शुद्ध पिउने पानीको अभाव छ, पाइपको पानी अझै गएको अवस्था देखिँदैन। एउटा सामान्य यातायात कार्यालयमा जाँदाखेरि सवारी चालक अनुमति पत्र लिनलाई 3 वर्ष कुर्नुपर्ने अवस्था, 2 वर्षदेखि 3 वर्ष कुर्नुपर्ने अवस्था छ। कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि सहज रूपमा सेवा नपाएको अवस्था देखिन्छ। जेनजी पुस्ताले यो भ्रष्ट नेतृत्व भनेर त हटायो, पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई प्रधानमन्त्रीमा चयन गर्यो, आफ्नो उमेर पुस्ताको नभए पनि हजुरआमा पुस्ताको लागि भए पनि एउटा नेतृत्वमा चाहिँ छानेको छ होइन। अब यो नेतृत्वले चाहिँ यो 6 महिनापछि निर्वाचन गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने भन्ने मात्रै उद्देश्य बोक्ने हो कि यो नेतृत्वले चाहिँ जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न अब के गर्नुपर्छ यो 6 महिनाको अवधिमा?
होइन, अब जुन तपाईँको यहाँ मेरो विचारमा यहाँले भन्नुभएको कुरा एकदम सही हो, तर जस्तो भनौँ न कतिपय कुराहरू चाहिँ नीतिगत सुधार होइन, र तपाईँको कतिपय कुरामा चाहिँ उपस्थिति मात्रै होइन। जस्तो हात्तीको म एउटा उदाहरण दिन चाहन्छु। हात्तीको बथानको सबैभन्दा ठुलो तपाईँको हात्तीसँग त केही तपाईँको नङ्ग्रा सङ्ग्रा तपाईँको लड्ने केही पनि हुँदैन। हात्तीको सबैभन्दा ठुलो तपाईँको चाहिँ नि शक्ति भनेको के हो अरे भने तपाईँको शत्रुसँग लड्ने अर्कोलाई तपाईँको भन्यो भने उपस्थिति हो, प्रेजेन्स हो होइन। र अहिले हामीले तपाईँको प्रेजेन्स, हाम्रो उपस्थिति होइन, म सच्चा दिलले, म इमान्दारीपूर्वक म काम गर्ने, खबरदार, हाम्रो अहिलेको हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, खबरदार होइन, त्यहाँ कसैले दायाँ बायाँ गर्यो, कसैले तपाईँको चाहिँ नि सेवाग्राहीलाई सेवा दिएन अथवा कसैले तपाईँको तलमाथि गर्यो भने मलाई सिधै चाहिँ तपाईँको गर्नु भनेर उहाँले एउटा त्यो हात्तीको उपस्थिति देखाइसक्नु भएको छ होइन। यसलाई हामीले साथ दियौँ भने के हुन्छ त भन्दा म यहाँलाई एउटा म भन्ने गरेको छु, 3 करोड म एक्लैले काम गरेँ भने यो मुलुक बन्न 3 करोड वर्ष लाग्छ, तर 3 करोड नेपालीले काम गर्यो भने 1 वर्षमा हुन्छ हैन। यो हो, किनभने यो सामूहिक। त्यसकारण म यो सम्पूर्ण यो यहाँको टेलिभिजनबाट सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण युवा पुस्तालाई र सम्पूर्ण मेरा समकक्षी विद्वत वर्ग, मेरा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँको जिन्दगीको सबैभन्दा राम्रो होइन, तपाईँसँग धेरै राम्रो कुरा छ, तपाईँसँग भएको सबैभन्दा राम्रो, तपाईँसँग भएको सबैभन्दा इमान्दारीपूर्वक कुरो अब राष्ट्रलाई दिने बेला आएको छ हैन। एकपटक हैन, अहिलेसम्म जसले जतिसुकै तपाईँले गर्न सक्नु भएन होला, अब आँट गरेर तपाईँसँग भएको, मसँग भएको राम्रो हामीले यो मुलुकलाई दियौँ भने मलाई के लाग्छ र यो हाम्रो सरकारलाई हामीले सहयोग गऱ्यौँ हैन सम्पूर्ण क्षेत्रबाट भने, हाम्रो युवा पुस्तालाई हामीले सहयोग गऱ्यौँ र हामी एकजुट भएर अगाडि लाग्यौँ भने हाम्रो, मैले भने नि, एक वर्षमा हामी हाम्रो मुलुकको कायापलट गर्न सक्छौँ। र सरकारले चाहिँ यहाँले भन्नुभएको कुरामा सरकारले के गर्ने भन्दा तपाईँको चाहिँ इमान्दारीपूर्वक हैन, तपाईँको एउटा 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 विधानले, एउटा तपाईँको चाहिँ नि कानुनले दिएको एउटा जुन जनादेश तपाईँको प्राप्त भएको छ, त्यो गठनादेश जुन प्राप्त भएको छ त्यो भित्र रहेर हैन चाहिँ गर्न सकिने कामहरू हैन, गर्न सकिने कामहरूलाई र कतिपय कामहरू तपाईँको चाहिँ नि तपाईँले उद्देश्य, पवित्र उद्देश्य राखेर गर्दाखेरि चुट्कीको भरमा हुने कामहरू पनि छन् हैन। किन सेवाग्राहीलाई सेवा दिने काम भनेको तपाईँको चुट्कीको भरमा हुनसक्छ, सम्भव छ, उठ्न सक्छौँ।
भनेपछि सम्भव छ हैन? हामी उठ्न सक्छौँ,
त्यो कारणले गर्दा मेरो भनाइ के भने त्यो गर्न सकिने काम हैन के गर्नु पर्यो भने हाम्रो सम्पूर्ण शक्ति, मैले भने हाम्रो धेरै ठुलो शक्ति छ र हाम्रो देश विदेशमा हाम्रो नेपालीहरू हेर्नुहोस् त हैन, तपाईँको व्यक्तिगत हिसाबमा हामी धेरै तपाईँको चाहिँ अगाडि छौँ। हरेक व्यक्ति, हरेक हाम्रो नेपाली तपाईँको सक्षम छ अहिले। त्यो कारणले गर्दा त्यो सबैको तपाईँको चाहिँ हामीले सद्भाव, सबैको सहयोग, सबैको हार्दिकता तपाईँको हामीले एकै ठाउँमा राखेर हामी तपाईँको अगाडि बढ्यौँ भने हामी चाहिँ नि एक वर्षमा हाम्रो कायापलट गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
एक वर्ष होइन, यो सरकारलाई त 6 महिनाको अवधि छ।
होइन, 6 महिना भनेपछि मैले भन्नु लाग्यो, मैले त्यो 3 करोडको हिसाबले मैले भने, तर 6 महिनामा पनि हामी धेरै तपाईँको चाहिँ परिवर्तन गर्न सक्छौँ, धेरै नयाँ कुरा।
एउटा विज्ञको रूपमा भनिदिनुहोस् त, भूमिका बाँध्नै परेन, यो सरकारको मुख्य म्यान्डेट 6 महिनाभित्र मध्यावधि निर्वाचन गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नेछ। यो सरकार 6 महिनासम्म टिक्छ अनि 6 महिनामा निर्वाचन हुन्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
होइन, यो त तपाईँको अब भनौँ न, तपाईँको नटिक्नुको पछाडि त के भयो भने तपाईँ हामीले नै अथवा कुनै तपाईँको पक्षले समूहले टिक्न नदिनेतिर तपाईँको गऱ्यो भने नै नटिक्ने हो।
यहाँ त देखिसक्यो नि, 8 दलको मोर्चाबन्दी भइसक्यो। 8 दलले के भनेको छ भन्दाखेरि अहिले यो संसद विघटन गरेर अहिलेको नयाँ प्रधानमन्त्री नियुक्ति गर्नु नै गलत छ, यो संसद विघटन गरेको कुरालाई फिर्ता लिऊ र संसदको बैठक आह्वान गर भनेर त उनीहरूले दबाब दिन सुरु गरिसके।
होइन, यस्तो नि, तपाईँको एउटा हाम्रो शास्त्रीय मान्यतामा एउटा भष्मासुर भन्ने पात्र छ होइन। भष्मासुर भनेको आफ्नो खाडल आफै खन्ने होइन हो, आफ्नो खाडल आफै खन्ने, आफूले नै आफूले तपाईँको चाहिँ नि हत्या गर्ने, खतम गर्ने, नाश गर्ने, सर्वनाश गर्ने। अब अहिलेसम्म तपाईँको यो तपाईँको उदाहरण तपाईँको के हो अहिलेको उता भन्दा के तपाईँको हाम्रो नेतृत्वले, हाम्रो पुरानो नेतृत्वले अथवा राजनीतिक दलको नेतृत्वले गर्नु पर्यो भने तपाईँलाई सच्चिनको लागि, तपाईँलाई सुध्रिनको लागि, तपाईँ बेइमानीको कित्तामा हुनुहुँदो रहेछ होइन, तपाईँ गलत कित्तामा हुनुहुँदो रहेछ, त्यो कित्ताबाट तपाईँ सही कित्तामा आउनु लागि तपाईँको लागि अवसर हो होइन। अब तपाईँलाई होइन, तपाईँले चोरलाई तपाईँको जेलमा राखेर तपाईँको चाहिँ नि सजाय दिनुभयो र सुध्रिने मौका दिँदाखेरि पनि ऊ सुध्रिँदैन, ऊ त्यो हुन्छ भने त ऊ के भने भष्मासुरको बाटोमा जान्छ। त्यो कारणले गर्दा मेरो नम्र निवेदन तपाईँको चाहिँ यो होइन, दल लगायत नेताहरूलाई मेरो नम्र निवेदन के हो भने यो राष्ट्र निर्माण गर्नको लागि यो तपाईँहरूलाई एउटा प्राप्त भएको अवसर हो, तपाईँहरू सच्चिनको लागि तपाईँको अवसर हो।
दलहरूलाई,
तपाईँकै छोरा नातिले होइन थुके तपाईँलाई, तपाईँकै छोरा नातिले तपाईँलाई के भन्यो, मैले तपाईँलाई उदाहरण दिइनँ होइन, त्यो अवस्था किन आयो भन्दा तपाईँले छोरा नातिले तपाईँको भ्रष्टको तपाईँको छोरा नातिले के भनिरहेको छन् होइन, यो जिन्दगीभरको लागि हामीलाई तपाईँको चाहिँ एउटा हामीले पनि पखाल्न नसक्ने पाप हाम्रो बाबाआमाले गर्नुभयो भनेर तपाईँको भनिरहेको स्थिति छन् भने यो प्रायश्चित गर्ने, यसलाई सुधार गर्ने र तपाईँको यो मुलुकलाई तपाईँको अगाडि लानको लागि तपाईँहरूको लागि पनि एकदम राम्रो अवसर छ। किनभने गल्ती हुन्छ होइन, तपाईँले जानी नजानी तपाईँले गल्ती गर्नुभयो होला, तपाईँको अक्षमता प्रदर्शन गर्नुभयो होला, तर तपाईँलाई सुध्रिन सकिन्छ, मतलब सही बाटोमा लाग्न सकिन्छ। त्यसकारण लागेर यो यसले तपाईँहरूको छवि पनि तपाईँको राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने र तपाईँको सरकारलाई हामीले सबैले साथ सहयोग गऱ्यौँ भने हामी सही बाटोमा हिँड्छौँ भन्ने मलाई लाग्छ।
हजुर, नेपाल बनाउन र अब यो जलेको ठाउँबाट उठ्नको लागि चाहिँ अहिले तपाईँले दिएको सुझाव चाहिँ आम युवाले, आम जनताले नेतृत्व दिइरहेकै छ, यही कामना गरिरहेका छन्। अब चाहिँ यो 6 महिनालाई हेरौँ, दलहरू केही समय चुप लाग्नुपर्छ भन्ने नै आशयको अहिले तपाईँले अपिल गरेका थिए, सबैले गरेका छन् होइन। यदि यो सत्ताको रसस्वादनमा चाहिँ झुमिरहेका सरकार बिचौलियाहरू यो 6 महिनालाई हामी निर्वाचित सरकारलाई विघटन गरेको छ, त्यसकारण यसलाई चाहिँ हामी काम गर्न दिँदैनौँ भनेर आएको अवस्थामा चाहिँ के हुनसक्छ?
होइन, अब काम गर्न दिएनौँ भनेर आयो भने त फेरि तपाईँको असामान्य परिस्थिति आउला, तपाईँको फेरि तपाईँको चाहिँ अर्को तपाईँको स्थिति बन्ला होइन तपाईँको। तर मेरो विचारमा किनभने त्यसको लागि त जनताको साथ र सहयोग चाहिनु पर्यो होइन।
तपाईँको जो तपाईँको पात्रले हैन खराब काम गरेको छ भन्ने तपाईँको देख्दा देख्दै फेरि तपाईँको चाहिँ नि त्यो तपाईँको सर्वसाधारण जनताले त्यही खराब काम गर्ने पात्रलाई तपाईँको चाहिँ नि फेरि तपाईँको सहयोग गर्ने भन्ने कुरा आउँछ जस्तो मलाई लाग्दैन यो कुरा। र अर्को कुरा तपाईँको कुरा यसमा के हुन्छ भने अब मैले भने नि तपाईँको यो खराब बाटोमा अथवा तपाईँको जीवन सफल बनाउनेतिर हैन, तपाईँको जीवनलाई सफल, तपाईँको एउटा तपाईँको भविष्यको पुस्ताले, तपाईँका छोरा नातिले र तपाईँको सबैले मेरो पितृ हैन, पितृको श्राद्ध त हामी गर्छौँ हैन, तपाईँको त खराब काम गर्ने, तपाईँको भ्रष्ट, तपाईँको चाहिँ नि अघि मैले भेदनकारी हैन मान्छे तपाईँको छ भने उसका तपाईँको पितृको मतलब तिनले छोरा नातिले श्राद्ध पनि गर्दैन हैन। अब तपाईँलाई लाग्छ मेरा छोराछोरीले तपाईँको भविष्यमा मेरो श्राद्ध समेत नगरून् भन्ने त्यो कर्म तपाईँलाई गर्न मन लाग्छ भने त्यो तपाईँको कुरा हो। तर मलाई के लाग्छ भने तपाईँ हामी सबैको एउटा हैन, एकजना तपाईँको नोबेल पुरस्कार विजेताले फेरि भनेका छन् कि तपाईँको चाहिँ नि स्वाभाविक सिद्धान्त भनेको राम्रो हुने हो हैन। स्वाभाविक सिद्धान्त भनेको जो मान्छे पनि स्वाभाविक सिद्धान्त, सर्वमान्य सिद्धान्ततिर राम्रो हुनेतिर लाग्छ, इमान्दार हुनेतिर लाग्छ मान्छे, र आफ्नो जीवनलाई सफल बनाउने मान्छेहरूले तपाईँको प्रशंसा गरिदिउन् भन्नेतिर लाग्छ। त्यो कारणले गर्दा त्यो जीवनलाई सफल बनाउने र भविष्यको पुस्ताले समेत मेरा पितृले हैन उनीहरूले श्राद्ध गर्दा मेरो पितृले यस्तो तपाईँको काम गरेको थियो भनेर तपाईँको सम्झिने, हामीले गराउने कि नगराउने भन्ने तपाईँ हाम्रै हातमा छ। मलाई लाग्छ हामी तपाईँको दोस्रो कित्तामा जाँदैनौँ, पहिलो कित्तामा जान्छौँ जस्तो मलाई लाग्छ।
हस्, एकदमै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना अनुसन्धानकर्ता डाक्टर नवराज खतिवडासँग जेनजी पुस्ताको विद्रोहपछिको यो राजनीतिक परिवर्तन, उथलपुथल, यसको कारण, यसको प्रभाव र अबको आवश्यकता के भन्ने सवालमा हामीले उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।